धन्यवाद वरुणदाजी। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज कस्तो मिठो संयोग परेको छ, गण्डकी प्रदेशको यो विशेष पवित्र स्थल, पर्यटकीय स्थल र मेरो आफ्नै ठाउँमा हामी 72औं प्रजातन्त्र दिवस पनि सँगसँगै मनाउन पाइरहेका छौँ। यस विशेष कार्यक्रमका सभाध्यक्ष महोदय, आजका सबैका केन्द्रबिन्दु, आज हाम्रो मात्रै होइन, राज्य मात्रै होइन, अन्तर्राष्ट्रिय दात्री निकायहरू, अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरू सबैले एउटा आशाले हेरिरहेका हाम्रा पार्टीका श्रद्धेय आदरणीय अध्यक्षज्यू, जसलाई यहाँ welcome गर्न पाउँदा म असाध्यै आफूलाई भाग्यमानी महसुस गर्छु। मैले मेरो विद्यार्थीकालको राजनीति उहाँलाई पहिलो भोट हालेर सुरु गरेको थिएँ र मध्यान्तरमा मैले आफूले नेतृत्व गर्ने बेलामा उहाँ सँगसँगै सहकार्य गर्न आइपुगेको छु। निवर्तमान अध्यक्षज्यूहरू, सभामा उपस्थित आदरणीय पूर्वजहरू, महिला तथा सज्जनवृन्द, आदरणीय तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, यस कार्यक्रममा तपाईँहरू सबैलाई एउटा आशाले उपस्थित हुनुभएको देख्दा मलाई एउटा कुरा सेयर गरिरहन मन लाग्यो। तपाईँहरूले हेर्दै गर्दा म यो मञ्चमा निस्कन अलिकति कठिन थियो, अपाङ्गता भएको महिला, अरू कुनै पार्टीमा छैन, हाम्रो पार्टीमा निर्वाचित भएर आएको छ, नम्बर एक कुरा। दोस्रो कुरा, म शहीद परिवारलाई यदि कसैले सम्बोधन गर्छ भने शहीद परिवारलाई म प्रतिनिधित्व गर्छु। मेरा आफ्नै आदरणीय दुईजना दाजुहरू शहीद हुनुभएको थियो र थुप्रैले मलाई गर्ने प्रश्न हो, आफ्ना दाजुहरू सैनिकद्वारा मारिएर माओवादी द्वन्द्वमा लाग्दा देवु किन राप्रपामा लागिराखी भनेर प्रश्न गर्नेहरू धेरै छन्। त्यसको एउटै जवाफ हो, म यहाँहरूसँग आज सेयर गर्न चाहन्छु। मलाई त्यति बेला मेरो कलिलो दिमाग, कोपिला जस्तै हुर्कँदै गरेको किशोरी दिमागमा पनि के थियो भने, राष्ट्रियता यदि कसैले चाहन्छ, कसैले राष्ट्रको हित चाहन्छ भने त्यो राष्ट्रप्रेमी हुनुपर्छ र त्यो भनेको आयातित नेतृत्वलाई स्वीकारेर हुँदैन, देशबाटै उब्जिएको नेतृत्वलाई स्वीकार गर्न सक्ने हुनुपर्छ र त्यो भनेको राप्रपा हो भनेर मैले कहिल्यै पनि राप्रपा छोडिनँ र त्यो बिउ राख्न म सफल भएँ। त्यो सफलताको कडी अहिले हामी फुल्दैछौँ। हिजो हामी चुनाव लड्दै गर्दा म पनि उम्मेदवार थिएँ। म उम्मेदवार हुँदै गर्दा म जित्छु भन्ने तरिकाले थिएन, मैले बिउ जोगाएर राख्छु भन्ने तरिकाले उम्मेदवार बनेको थिएँ। र चाहन्छु, घृणाले, उत्तेजनाले र आवेगले हुँदो रहेनछ भन्ने कुरा धेरैले बुझे होलान्। हामी प्रेमले सबैले स्वागत गर्छौँ र सबैजना अटाउन सक्ने राष्ट्रियता ओगटेको पार्टी हाम्रो पार्टी छ। यहाँहरू सबैलाई शुभकामना र स्वागत गर्दै म मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार।